होइन काजी साहब, मैले हजुरको सालीलाई मारेको होइन। काजी साहब, यसै त म यो भाग्यले ठगेर लङ्गडो छु, त्यसमा पनि मैले जिन्दगीमा कुखुरा चल्लोसम्म मारेको छैन काजी साहब। मैले मान्छे मार्न सकुला?
सेमान्त, तिमी झुट बोल्दैछौ। मेरै आँखाले देखेको तिमीले मारेर गुन्द्रीले छोप्दैछौ।
गजनी साहब, मेरो बुवाले त्यस्तो गर्न सक्नुहुन्न। आफूले दुःख सहेर अरूको दुःख देख्न नसक्ने मान्छे कसरी यस्तो हत्या गर्न सक्नुहुन्छ?
हो काजी साहब, मेरो बुढाले कहिले त्यस्तो गर्न सक्नुहुन्न, विश्वास गर्नुहोस् न। यो त हामीलाई फसाउनको लागि कसैले मारेर हाम्रो घरमा ल्याएर राखिदिएको हुनसक्छ। हामी सोझा सिधा मान्छे हजुर, हामीले कहाँ यस्तो गर्न सक्छौँ र? मेरो बुढाहरू त यस्तो गर्नै सक्नुहुन्न।
ए काजी, यिनीहरूले त गल्ती स्वीकार्दैनन् नि, अब के गर्ने? फसाउन सकिन्न क्या हो?
एकछिन पखाउन, म सबै मिलाउँछु। ए केटा हो, यो सेमन्तले आफ्नो गल्ती स्वीकारेन। अब यसको सत्य तथ्य के हो एकछिनपछि पत्ता लाग्नेछ। बाबु स्यान्डी, यो सेमन्ते बुढालाई भित्र लिएर गएर केरकार गरेर त सत्य तथ्य के रहेछ पत्ता लगाऊ।
यस बोस। बिजु, डर लाग्छ तपाईँ भित्र हिँड्नुहोस्।
लौ न नि, यहाँ के भएछ? बुढो कसले मारेर यहाँ राखेछ काजी साहब? लौ न, के भयो यो?
के भएको भन्ने कुरो अब पत्ता लाग्दैछ।
बाबु, किन यस्तो अत्याचार गर्छौ तिमीहरू?
तिमीले काजीको सालीलाई साँच्चीकै मारेको होइन त?
राम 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 राम, म सोध्न पनि सक्दिनँ त्यस्तो कुरा। कहाँ मार्नु मैले? होइन बाबु, होइन।
ठिक भन्यौ तिमीले, तिमीले काजीको सालीलाई मारे होइन, त्यो कुरा हामीलाई पनि थाहा छ र काजीलाई पनि।
उसो भने कसले मार्यो त काजीको सालीलाई?
कसले हुनु बुढो, काजीनीले।
अनि तिमीहरूले मलाई किन फसाउनु खोजेको त? म बाहिर गएर सबैलाई भनिदिन्छु यो कुरा। तिमीहरूले
सुन सेमन्त, तिमीलाई यहाँबाट उम्किन मन छ भने तिमीसँग मात्र एउटा उपाय छ।
बाबु के गर्नु पर्यो मैले? बाबु मलाई नफसा।
यदि तिमीले काजीको सालीलाई मारेको स्वीकार्यौ भने तिमीलाई आम माफी दिने कुरा भएको छ। तर यदि तिमीले यो कुरा स्वीकार गरेनौ भने नि यो घरलाई चिहान बनाएर जान्छौ।
आखिर मलाई यो ज्यान मारामा फसाएर त्यो काजीलाई चाहिँ हुन्छ के?
के हुनु नि, इज्जत जोगिन्छ। त्यही इज्जतको लागि यतिसम्म गर्न सक्नेले तिमीलाई फसाउन कुनै गाह्रो छैन। फेरि छ नि, तिमीलाई त्यतिसम्म गर्नेले मार्न पनि बेर छैन। त्यसैले समयमा सोचिहाल।
होइन, यस्तो हो भनेदेखि त स्वीकार गरौँ कि क्या हो? अब स्वीकार गरेर बाँचिन्छ भनेदेखि त मर्नुभन्दा त बौलाउनु नै निको नि।
के सोचिरहेको?
के गर्ने विचार छ?
त्यस्तो नगर बाबु, मलाई केही पनि नगर त्यस्तो। म बरु मैले मारे हो भनेर म स्वीकार गर्छु, मलाई बचाऊ।
ल जाउँ।
बाबु स्यान्डी, के भयो त कुरो?
उहाँले स्वीकारिसक्नुभयो कि उहाँ आफैले हत्या गरे भनेर।
सेमन्त, के तिमीले मेरो सालीको हत्या गरेकै हो त?
हो काजी साहब, हजुरको सालीको हत्या मैले नै गरेको हो। अब हजुर जे सजाय दिनुहुन्छ म भोग्न तयार छु।
ल सुन्नुभयो है त तपाईँहरूले, सेमन्तले आफ्नो गल्ती आफै स्वीकार गर्यो। अब यसलाई के सजाय दिने तपाईँ आफै भन्नुहोस्।
हामी के भन्नु काजी साहब, यसको निर्णय हजुरै गरिदिनुहोस् काजी साहब।
ल सबैलाई मेरो निर्णय मन्जुर छ भने अब म मेरो निर्णय सुनाउन गइरहेको छु। म जस्तालाई तस्तै, मार्नेलाई मृत्यु भने झैँ म सेमन्तेलाई झुन्ड्याएर मार्ने फैसला गर्दैछु।
आमा, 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 उठ्नु न। के भयो तपाईँलाई? के भयो तपाईँलाई? काजी साहब,
भित्र त अर्कै कुरो गरेको छैन तिमीहरूले, अनि अहिले मलाई मार्नेसम्मको षड्यन्त्र गर्यौ तिमीहरूले। के गरे यो?
के हुनु नि, यो त सजाय हो नि।
नाइ नाइ, मेरो बुवाले केही पनि नगर्नु। काजी साहब,
मैले अपराध गरेँ।
काजी साहब, मेरो बुवाले केही पनि नगर्नुहोस्। एउटा सहारा भनेको मेरो बुवा हुनुहुन्छ, म कसरी बाँच्नु मेरो बुवा बिना? काजी साहब।
नानी, कर्मको लेखा नै यस्तै छ, गल्ती गरेपछि सजाय भोग्नै पर्छ।
हुन त हो काजी साहब, तर पनि मलाई विश्वास छ मेरो बुवाले कसैको पनि हत्या गर्न सक्नुहुन्न। यदि सजाय नै भोग्नुपर्छ भने बुवाको सट्टामा मलाई फाँसी दिनुहोस्। काजी साहब, मलाई त माया गर्ने कोही पनि हुनुहुन्न, तर मेरो बुवालाई माया गर्ने धेरै हुनुहुन्छ। हजुरले पनि देखिहाल्नुभयो आमाको यो हालत छ।
जसले गल्ती गर्छ सजाय उसैले भोग्छ।
नाइ काजी साहब, त्यसो नभन्नु न। मेरो बुवा, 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 बुवा। कस्तो सपना देखेछु।
काजी चिया लिस्यो,
ए, चिया लिएर आयौ?
लिएर आएँ त।
ल ठिक छ। आहा, आज मेरो बुढीले कति मिठो चिया पकाइछ त।
मिठो छ र? काजी, अब बहिनी आएको पनि धेरै दिन भयो, अब यसलाई घर पठाइदिन पर्ने भयो।
अहिले किन पठाउनु पर्यो त? दुई चार दिन बसोस् न, फेरि यता ऊ रमाएकी पनि छ।
रमाइलो कसलाई लागेको छ त्यो मलाई राम्ररी थाहा छ। देखिरहेको छु तपाईँहरूको चर्ती कला।
त्यति जाबो कुरा पो, साली कसको भेनाको, अलिअलि जिस्किँदैमा के नै हुन्छ र? तिमी त्यति धेरै शङ्का नगर।
शङ्का हो कि साँच्ची हो मलाई राम्ररी थाहा छ। यदि हजुरले यस्तो व्यवहार गर्छ भने म हजुरसित बस्न सक्दिनँ। मेरै आँखा अगाडि मेरै बुढाले मेरी बहिनीलाई जहाँ पायो त्यहीँ छोएको म कसरी हेर्न सक्छु र?
यसरी धेरै शङ्का नगर न मेरो बुढी। मेरो माया भने नि संसार भने नि त नै हो। फेरि साली पनि सानी छे, यसो टिकटक बनाउँछु भन्छे, फेरि साँच्चीकै गरेको पनि त होइन नि, यसो रमाइलो गरेको त हो। दिदी भिनाजुको घरमा आएकी बहिनीलाई फेरि गइहाल्नु भनेर भनिहाल्न पनि त मिलेन नि, होइन र?
अरू कुरा मलाई थाहा छैन। बाँकी जीवन मैसँग बिताउने हो भने बहिनीलाई घर पठाइदिस्यो, होइन भने मलाई डिभोर्स दिस्यो।
होइन, कतै मेरो कारणले दिदी भिनाजुको सम्बन्ध बिग्रिने त होइन? यसरी दिदी भिनाजुको सम्बन्ध बिगार्नुभन्दा त बरु म घरै गइदिन्छु।
मर्गिया खुट्टो बल्ल ठिक भयो, यसो लर्याङ तर्याङ गर्न सक्ने भयो। ल
भयो नि अब, नभएको भए त ससुराबारी खुसी मान्दा हौ।
हेर हेर बोले कि हरे शिव, त्यत्रो माया गरेको छ, खुसी मान्दा हो। फोन बज्यो यहाँ। हेलो,
बुवा, म मनिषा।
ए छोरी सन्चै छौ त?
ठिक छ बुवा। अनि घरतिर मम्मी भाउजूलाई कस्तो छ त नि?
सबैलाई ठिकै छ। आमाको खुट्टा अलिकति मर्किएको थियो, ठिक भइसक्यो।
के भयो अनि कसरी?
घाँस जाँदा लडेकी थिए, खासै आत्तिनु पर्दैन।
ए, अनि म आज आउँदैछु नि।
ए हो र, अनि कतिखेरतिर आइपुग्यौली छोरी?
अब हिँड्न लागेको, 3-4 घन्टामा आइपुगिहाल्छु नि।
ए ल ल, राम्रोसँग आऊ है।
ल त अहिले राखिदिएँ है त।
ए हुन्छ छोरी, राम्रोसँग आऊ है।
के रे, मनिषा नानी आउँदै हुनुहुन्छ रे?
अँ नानी आउने रे, हिँडिसकेछ।
छोरी आउँदैछ अरे?
हो हिँडिसके रे।
ए ल।
बुहारी मनिषा आउँदैछ अरे, चामल कुटेर लिएर आऊ, अलिकति चामल पिनेर पनि लिएर आऊ। त्यसलाई सेल भनेपछि असाध्यै मनपर्छ।
हस् बुवा।
साँच्ची बुढा सुन त,
के भन्न लाग्यो भन न।
तल मितिन कहाँसम्म पुग्न पर्ने थियो।
बुवा म मिल पुगेर आउँछु है।
ए मिलमा जान लाग्यो? ल ल जाऊ, पालो पाएनौ भने भारी छोडेर आउनु ल।
हस्।
म मितिन कहाँसम्म पुगेर आउँछु।
हुँदैन, बल्ल अलिकति ठिक भए जस्तो भएको छ खुट्टो, पछि गए पनि त हुन्छ नि।
अब त मलाई केही पनि भएको छैन, सबै ठिक भइसक्यो। आँगना छमछमी नाच भने पनि नाचिदिन्छु। फेरि धेरै टाढा पनि होइन, त्यहीँ त हो नि। म त जसरी पनि जाने हो।
गए जा, अब मैले भने टेर्ने होइन, आफै जान्ने सुन्ने हुन्छेस्। अब पछि खुट्टो दुख्यो भनेर चाहिँ मलाई नभन्नु, के भन्नु मैले।
कस्तो तिर्खा लागेको, काजीको घर पनि आयो, पानी खाएर जानु पर्ला जस्तो छ।
ए गरिमा, भारी बोकेर कता हिँडेकी?
कता जानु र कजिनी साहब, त्यही तल मिलसम्म जान लागे कि। अनि
गरिमा, ए गरिमा, किन टोलाएकी?
ए कजिनी साहब, म त टोलाएछु पो, घरमा मनिषा नानी पनि आइपुग्न लाग्नु भयो होला, मलाई हतार छ, म जान्छु है।
ए मनिषा आउन लागेकी छे? ल ल जाऊ।
हस् कजिनी साहब।
बाबु स्यान्डी,
यस बोस,
तँलाई मैले मेसेन्जरमा एउटा फोटो पठाउँदैछु, त्यसको जति सक्छ चाँडो व्यवस्था मिलाइहाल त।
तपाईँ सम्झनुहोस् मात्र, तपाईँको काम भयो।
आमा, हजुर को? म त हजुरलाई चिन्दिनँ, त्यही पनि एउटा अन्जान मान्छेको लागि बचाउन खोज्दा आफैलाई चोट लाग्यो।
अप्ठ्यारोमा परेको मान्छेलाई बचाउनलाई पनि चिनजान गर्नुपर्छ र नानी। यो त मेरो कर्तव्य हो, मेरो धर्म हो।
आमा, हजुरको हातमा ठुलो चोट लागेको छ, हजुरलाई केही भइहालेको भए।
नानी, मेरो यो हातको चोट त सामान्य हो। मेरो अगाडि तिमी लडेर कुनै घाउ चोटपटक लागेको भए त साह्रै अनर्थ हुन्थ्यो होला नि। अनि मैले ती देख्न परेको खण्डमा मेरा यी हातहरूलाई आफैले धिक्कार्ने थियो होला नानी। धन्न तिमीलाई बचाउन पाएर म धेरै खुसी छु नानी।
आमा, आज हजुरको कुराले गर्दाखेरि मेरी आमाको याद आयो। मेरी आमाले पनि हजुरले जस्तै कुरा सिकाउनुहुन्थ्यो। अहिले त मेरी आमा हुनुहुन्न, तर पनि हजुरलाई भेट्दाखेरि मेरै आमाको याद आयो। म हजुरलाई आमा भन्छु नि है।
भइहाल्छ नि, म पनि काठमाडौँमा एक्लै छु। एउटा भएको छोरा पनि विदेशमा छ। थाहा छैन 2 वर्ष म कसरी बसेँ। दिन बिताउनै वाक्क लागेर गाउँतिर आएको। अब म यतै बस्छु नानी। अँ साँच्ची नानी, घर चाहिँ कता हो नि? पहिला तिमीलाई यता कतै देखे जस्तो त लागेन।
आमा, म यो गाउँमा विवाह गरेर आएको 1 वर्ष मात्रै भयो। म सेमन्त बुवाको बुहारी।
ए, उहाँको पो बुहारी तिमी? बिचरा रेशम पनि चाँडै भगवानको प्यारो भएछ। यो संसार पनि अनौठो छ नानी। राम्रो मान्छे त धरतीमा टिक्दै टिक्दैन, भगवानको प्यारो भइहाल्छ। मलाई अझै पनि याद आउँछ, रेशम र ऊ कहिले पनि नछुटिने गरी खेलिराख्थे। जुम्ला बच्चा जस्तै थिए, साह्रै मिल्थे नानी। ऊ पनि म भनेपछि हुरुक्क हुन्थ्यो, मलाई असाध्यै माया गर्थ्यो। अस्ति मेरो छोराले भन्दै थियो, उसले सपनीमा रेशमलाई देखेछ, रेशम धेरै अगाडि बढेको रहेछ। मलाई पछाडि फर्केर हेऱ्यो अनि मलाई भेट्न आयो र सँगै लिएर गयो।
आमा, हजुर त रुन पो थाल्नुभयो। हुन त हजुरको माया अमूल्य छ। फेरि हामीले पुराना दिनहरू सम्झेर के नै गर्न सक्छौँ र? आमा, पुराना दिनहरू सम्झिनु भनेको आफूले आफैलाई दुखी बनाउनु हो। आमा, फेरि हामीले दुःख मानेर उहाँहरू फर्केर पनि त आउने होइन।
त्यो त हो नि नानी, तिमी धेरै कमजोर जस्तै देखिरहेकी छौ। मैले यहाँ खानेकुरा लिएर आएको थिएँ, ल यो रोटी खाऊ, खाऊ न।
होइन आमा, हजुरलाई त्यस्तो लागेको मात्रै हो, म कमजोर भएको छैन। हजुर नै खानु न है।
यदि तिमीलाई आफ्नै आमाले यसरी दिएको भए तिमी खाँदैनथ्यौ त? आमा पनि भन्छौ, खान पनि मान्दैनौ। यसरी त खै कसरी म तिमीलाई आफ्नो छोरी बनाऊ भनेको पनि मान्दिनौ। ल यति खाऊ, खाऊ।
आमा पनि खाने?
अँ मिठो छ?
आमा, मलाई ढिला हुन्छ, धेरै बेर पनि भइसक्यो। फेरि तल मिलसम्म पुगेर पनि आउनु छ। अनि मामा घरबाट मनिषा नानी पनि आउँदै हुनुहुन्छ अरे।
मनिषा नानी ऊ त विदेश गएकी थिइन् नि त, होइन र?
जानुभएको थियो, 2 महिना अगाडि आउनु भएको थियो, अहिले मामा घर जानुभएको छ, घर आउँदै हुनुहुन्छ अरे।
ए उसो भए बाटोमा मितिनी आमालाई भेटेको थिएँ, सबैलाई सोधेको छ भन्नुभएको थियो भनेर भनिदेऊ ल।
कहाँ त्यसो भनेर हुन्छ आमा, हजुर घर गएर बस्दै गर्नु न, म मिलसम्म पुगेर आइहाल्छु नि।
म पछि आउँछु नि, हुन्छ?
जिद्दी गर्नुहुन्छ? हुन्छ, भारी पनि गरुङ्गो छ।
म बोकाइदिन्छु, हिँड हिँड।
बिस्तारै।
यो त सकेकै छैन क्यारे।
हस्, गएँ है।
ल राम्रोसँग जाऊ है। बिचारी कसै कसैको त भाग्य पनि कस्तो हुँदो रहेछ, बिहे गरेको एक वर्ष नपुग्दै विधवा भइछिन्। कठै बर।
यतिखेरसम्म आउँदिन त।
बुवा, रोटी पनि पकाइसके?
गजब बनाएको सेल चाहिँ मिठा छन्
खोइ यतिखेरसम्म नानी आइपुग्नु भएन।
है। बेलैमा आइदियो भए त ततै खानु पाउँथे। खोइ के
खोइ फोन पो गर्नुपर्छ कि?
अब आउनु त, आउने बेला भए आउँछ पनि कि।
भाउजू, आमा, बुवा,
को हो?
आइदियो त मनिषाकै छोरो हो नि यो। हो हेर त,
ए मनिषा नानी आउनुभयो जस्तो छ।
ट्याप
बुवा, म हेरेर आउँछु है। ल भाउजू, नानी
आइपुगिरहेको छ। म पनि जान्छु छोरी, आइदिएको छ।
कति लामो समयपछि आउनुभएको हेर।
कस्तो छ भाउजू तपाईँलाई?
ठिक छ नानी, अब त झन् तपाईँ आउनुभयो।
बुवा दर्शन।
दर्शन ल मेरो छोरी आइपुगेछ बेलैमा, कस्तो खुसी लाग्यो।
बुवा, अब नानी पनि थाकेर आउनु भएको होला, जाउँ भित्रै गएर कुरा गरौँ।
हुन्छ।
मलाई त रात पार्ली भनेर कस्तो पिर लागिरहेको थियो, लागेको छैन